नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा निर्वाचन अनुगमनका लागि 43वटा संस्था संस्थालाई अनुमति। ब्याङ्क खाता मार्फत कारोबार नगर्ने उम्मेद्वार निगरानीमा। देशका सबै समस्या एक्लै समाधान गर्न नसकिने कंग्रेस सभापति थापाको भनाई। सन्तुलन मिलाएर अघि जानुपर्ने उल्लेख। सप्तरीको गोबरगाडा टापुमा यसपटक चुनावी चहल पहल शून्य जस्तै, जितेपछि फर्केर नहेर्ने परिपाटीका जनतामा निराशा। मुगुको खत्याट नखर्जी गाउँमा एक सातादेखि भाइरल ज्वरोको प्रकोपबाट 400 जना बिरामी, औषधि अभावले उपचारमा समस्या। र टी20 विश्वकपको सुपर 8मा इङ्ल्यान्ड र न्युजिल्यान्ड भिड्दै, सेमी फाइनल सम्भावनाको लागि जित्नै पर्ने दबावमा न्युजिल्यान्ड। खबरको सिलसिला प्रारम्भ गरौं निर्वाचन आयोगको सक्रियता सम्बन्धी प्रसंगबाट। यही 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको 43वटा संस्थाले पर्यवेक्षण गर्ने भएका छन्। निर्वाचन आयोगले 3वटा अन्तर्राष्ट्रिय र 40वटा राष्ट्रिय गरी 43 संस्थालाई पर्यवेक्षणको लागि अनुमति दिएको हो। आयोगले 40वटा राष्ट्रिय पर्यवेक्षण संस्थालाई प्रशिक्षण पनि दिइसकेको छ। तोकिएको आधार र प्रक्रिया पूरा गरेका 3 अन्तर्राष्ट्रिय र 40वटा राष्ट्रिय संस्थाहरूले निर्वाचनको पर्यवेक्षण गर्ने आयोगले जनाएको छ। त्यसैगरी आयोगको निमन्त्रणामा विभिन्न मुलुकका निर्वाचन आयुक्त सहित 15 जना विदेशी पाहुना पनि निर्वाचन पर्यवेक्षणको लागि आउने भएका छन्। विदेशी पाहुना, कूटनीतिक नियोगका प्रतिनिधि तथा दूतावासका प्रतिनिधिहरूलाई मतदानको दिन अनुगमनका लागि सहजीकरण गर्न परराष्ट्र मन्त्रालयबाट 52 जना लियाजोन अधिकृतहरू परिचालन भएको छ। यसैबीच आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारका एक घरका परिवारको ब्याङ्क खाता निगरानी सुरु गरेको छ। निर्वाचन सम्बन्धी सम्पूर्ण खर्च ब्याङ्किङ प्रणाली मार्फत गर्ने गरी ब्याङ्क खाता खोल्न राजनैतिक दल र उम्मेद्वारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि अधिकांश उम्मेद्वारले ब्याङ्किङ कारोबार भन्दा बाहिर खर्च गरेकाले आयोगले परिवार सहितको खातामा निगरानी बढाएको हो। चुनावी खर्चलाई पारदर्शी बनाउन आयोगले आचार संहितामा नै ब्याङ्क खाता मार्फत चुनावी खर्च गर्नुपर्ने व्यवस्था गरेको थियो। ब्याङ्क खाता मार्फत निर्वाचन खर्च गर्नुपर्ने प्रावधानको पालना नभएपछि आयोगले निर्वाचन प्रचार प्रसारको समयमा उम्मेद्वार सहित परिवारका सदस्यहरूको ब्याङ्क खाताको कारोबारमा निगरानी बढाएको हो। ब्याङ्क खाता मार्फत निर्वाचन खर्च नगर्ने उम्मेद्वारलाई निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आधारमा प्रचलित कानून अनुसार आयोगले कारबाहीको निर्णय गर्ने जनाएको छ। प्रतिनिधि सभा निर्वाचनको लागि मत सर्वेक्षण र कुनै उम्मेद्वारको पक्ष पोषण हुने गरी समाचार सम्प्रेषण रोक्न माग गर्दै पेश भएको रिटमा आज सुनवाई हुँदैछ। सेतोपाटी अनलाइन लगायतका सञ्चार माध्यमले 21 फागुनको निर्वाचनलाई लक्षित गर्दै जीत हार दावी गर्दै समाचार प्रकाशित गरेको भन्दै रिट निवेदन परेको हो। रिटमा प्रतिनिधि सभा निर्वाचनमा आचार संहिता पूर्ण कार्यान्वयन गर्न आदेशको माग गरिएको छ। अधिवक्ता आभास रेग्मी, आयुष बडाल, आकाश ढकालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ, संचार तथा सूचना प्रविधि मन्त्रालय सिंहदरबार काठमाडौँ लगायतलाई विपक्षी बनाइएको छ। संविधान प्रदत्त मौलिक हकको उपभोगमा अनुचित प्रभाव पर्ने, निर्वाचन सम्बन्धी गलत सन्देश नागरिकमा जाने, नागरिकसँग गरिएका कुराकानीले निजको जीवधनमा असुरक्षा पैदा भई अपूरणीय क्षति पुग्ने रिटमा उल्लेख गरिएको छ। रिट निवेदनको अन्तिम टुङ्गो लाग्न समय लाग्ने भएकाले निर्वाचन आउन केही दिन बाँकी रहँदा निर्वाचन परिणाम झल्कने विश्लेषण, सर्वेक्षण लगायत विभिन्न नाममा समाचार सामग्री सम्प्रेषण गर्ने, छाप्ने, फैलाउने जस्ता कार्य नगर्नु, प्रकाशित गरेमा सामग्री हटाउन माग गरिएको छ। नेपाली कंग्रेसका सभापति गगन थापाले देशका सबै समस्या एक्लै समाधान गर्न नसकिने बताएका छन्। रूपन्देहीको बुटवलमा आयोजित कंग्रेसको चुनावी सभामा बोल्दै सभापति थापाले मैले एक्लै गर्न सक्छु भन्ने प्रवृत्तिले देशलाई फेरि दुर्घटनामा लैजाने दावी गरेका हुन्। सभापति थापा कंग्रेसले देश सम्हाल्ने भन्दै देशलाई सम्हाल्दै गर्दा देशलाई विकासको नयाँ युगमा लैजाने बताए। उनले विकास भनेको पूर्वाधार मात्र नभएको भन्दै यसको जरासम्म पुग्नु पर्ने र समस्याको समाधान एउटा व्यक्ति हो भनेर नहुने बताए। उनले देशभित्रै केही गर्छौ भनेर लागिरहेको भन्दै प्रणाली नबनाएसम्म देश विकास गर्न नसकिने दावी पनि गरे। उनले चर्को कुरा गरेर मात्र नहुने बताउँदै सन्तुलन मिलाएर अगाडि लैजाने ताकत नेपाली कंग्रेससँग भएको बताए। सभापति थापाले नेता कार्यकर्तालाई सामाजिक सञ्जालमा मात्र नअल्मलिन आग्रह गर्दै घर घरमा गएर मतदातालाई बदलिएको कंग्रेसको बारेमा बुझाउन निर्देशन समेत दिए। सभापति थापाले नयाँ वा पुराना पार्टीले आफूलाई बदनाम गर्नका लागि फ्याक्ट्री नै खोलेको बताए। सामग्री काटछाट गरेर भ्रम फैलाउने काम भइरहेको उनको भनाइ छ। सभापति थापाले देशको विकास र सुशासन कायम गर्ने स्पष्ट कार्ययोजना सहित कंग्रेस अघि बढेको पनि बताए। गठबन्धन राजनीतिले राजनीतिलाई फोहोर बनाएकाले कंग्रेस त्यो फोहोर सफा गर्ने गरी आएको पनि उनको दावी छ। कंग्रेसले काममा पारदर्शिता र जवाफदेहिता अपनाउने प्रतिबद्धता व्यक्त गर्दै थापाले वैशाख 1 गते आफूहरूले गर्ने कामको विस्तृत सूची सार्वजनिक गर्ने जानकारी पनि दिए। भैरहवा विमानस्थल सञ्चालनका लागि आवश्यक कानूनी व्यवस्था गर्नुपर्नेमा जोड दिँदै उनले एयरलाइन्सलाई घोर्क्याएर एयरपोर्ट नचल्ने उल्लेख गरे। त्यस्तै गाउँमा बाँदर नियन्त्रणदेखि तराईमा मलखाँदको समस्या समाधानसम्म ठोस योजना रहेको दावी गर्दै उनले मतदातासँग अवसर पनि मागे। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले यस वर्षको होली पर्वमा राजनैतिक दल र उम्मेद्वारको प्रचार प्रसार हुने खालका कपडा लगाउन पूर्ण रूपमा रोक लगाएको छ। प्रशासनले एक सूचना जारी गर्दै होली खेल्दा दलको चुनाव चिन्ह, लोगो वा उम्मेद्वारको तस्बिर अंकित टी-सर्ट लगायतका सामग्री प्रयोग नगर्न निर्देशन दिएको हो। फागुन 18 गते पर्ने फागु पूर्णिमा होलीलाई मर्यादित बनाउन प्रशासनले सूचना जारी गर्दै निर्वाचन आचार संहिताको स्मरण गराएको छ। प्रशासनले आसन्न निर्वाचनको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै यसपटकको होली आआफ्नो घर कम्पाउन्डभित्र मात्रै मनाउन आग्रह गरेको छ। अरूलाई बाधा अवरोध नपर्ने गरी आफन्त र साथीभाइ बीच मात्र चाड मनाउन सर्वसाधारणलाई अपील गरिएको छ। खुला सडक र सार्वजनिक स्थानमा भेला भई भीडभाड गर्ने, मेला महोत्सव गर्ने, मञ्च बनाएर सांगीतिक कार्यक्रम गर्ने तथा मादक पदार्थ बिक्री वितरण र सेवन जस्ता कार्य गर्न पनि प्रशासनले रोक लगाएको छ। त्यसैगरी कसैको इच्छा विपरीत रङ दल्ने, पानीको लोला र फोहोर हान्ने तथा बाटोमा होहल्ला र झैझगडा गरेमा प्रचलित कानून बमोजिम कारबाही गरिने चेतावनी पनि प्रशासनले दिएको छ। आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकार हनन नहुने गरी अनुशासित र व्यवस्थित रूपमा चाडपर्व मनाउन सूचनामा अनुरोध गरिएको छ। मुगुको खत्याट गाउँपालिका 9 नखर्जी गाउँमा एक सातादेखि भाइरल ज्वरोको प्रकोप देखिएको छ। भाइरल ज्वरोको कारण 400 भन्दा बढी स्थानीय बिरामी परेका छन्। बिरामीको संख्या बढ्दै जाँदा स्वास्थ्य संस्थामा औषधिको अभाव देखिएको जनाएको छ। ज्वरोको प्रकोपको कारण गाउँको बालबालिकादेखि वृद्ध वृद्धासम्म प्रभावित भएका छन्। स्थानीय स्वास्थ्य संस्थाका अनुसार पछिल्लो एक साता यता भाइरल ज्वरो तीव्र रूपमा फैलिएको हो। स्वास्थ्य कर्मीहरूले ज्वरोको कारण विशेष गरी बालबालिका र वृद्ध वृद्धा बढी जोखिममा रहेको बताएका छन्।
प्रकोपबारे खत्याट गाउँपालिकाको स्वास्थ्य शाखालाई जानकारी गराइसकिएको र पहिलो चरणमा उपलब्ध औषधि पठाइसकिएको जनाइएको छ। तर बिरामीको संख्या अपेक्षा भन्दा बढी भएपछि पुनः औषधि अभाव भएको हो। खत्याट गाउँपालिकाको स्वास्थ्य शाखाका अनुसार दोस्रो चरणका लागि खरिद गरिएको औषधि ल्याउने तयारी भइरहेको छ। स्थानीयवासीले तत्काल पर्याप्त औषधि र स्वास्थ्यकर्मी परिचालन गर्न माग गरेका छन्। गाउँमा ज्वरोको प्रकोप नियन्त्रणका लागि सम्बन्धित निकायको ध्यानाकर्षण भएको छ। कुल 1,19,043 मतदाता रहेको सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने गोबरगाडा टापुमा यसपटक चुनावी चहल पहल शून्य जस्तै देखिएको छ। गोबरगाडा टापु हनुमाननगर कंकालिनी नगरपालिका 13 मा पर्ने यो बस्ती चारैतिरबाट कोशी नदीले घेरिएको छ। टापुमा 748 जना मतदाता रहेका छन्। तर निर्वाचन नजिकिँदै गर्दा पनि यहाँ राजनीतिक दलका गतिविधि, सभा सम्मेलन वा घरदैलो कार्यक्रम खासै देखिएका छैनन्। स्थानीयका अनुसार नेताहरू चुनावको बेला मात्र पुग्ने र जितेपछि फर्केर नहेर्ने परिपाटीको कारण जनतामा निराशा बढेको छ। सप्तरी क्षेत्र नम्बर 1 मा 80वटा मतदान स्थल र 152वटा मतदान केन्द्र रहेका छन्। यस क्षेत्रमा विभिन्न राजनैतिक दलबाट 14 जना र स्वतन्त्रतर्फ 7 जना गरी कुल 21 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। तर ती उम्मेद्वार मध्ये धेरैजसोको ध्यान सहज पहुँच भएका क्षेत्रतर्फ केन्द्रित हुँदा गोबरगाडा जस्ता दुर्गम बस्ती ओझेलमा परेका छन्। गोबरगाडावासी वर्षौंदेखि शिक्षा, स्वास्थ्य, खानेपानी र यातायात जस्ता आधारभूत सेवाबाट वञ्चित रहेका छन्। वर्षायाममा कोशी नदीको बहाव बढ्दा बस्ती पूर्ण रूपमा अलग थलग हुने गरेको छ। आकस्मिक बिरामी पर्दा उपचारको लागि बाहिर लैजान कठिन हुने र विद्यार्थीलाई उच्च शिक्षा हासिल गर्न गाउँ छाड्नु पर्ने बाध्यता रहेको स्थानीय बताउँछन्। स्थानीय चुनाव आउँदा आश्वासन धेरै मिल्छ, तर हाम्रो जीवनस्तर उकास्ने ठोस योजना नदेखिएको बताउँछन्। यसपटकको निर्वाचनबाट कम्तीमा आधारभूत सेवा सुनिश्चित हुने अपेक्षा गरेका छन्। यहाँका बासिन्दाका लागि चुनावी नारा भन्दा पनि सुरक्षा, बास, शिक्षा र स्वास्थ्य सेवा प्राथमिक आवश्यक रहेको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति नजिकिँदै जाँदा झापाका 5वटै निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूको घरदैलो अभियानले तीव्रता पाएको छ। उम्मेद्वारहरू मतदाताको घर दैलोमा पुगेर विश्वास जित्ने प्रयासमा छन् भने मतदाताहरू पनि फागुन 21 गते हुने निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्न आतुर देखिएका छन्।
आदरणीय दर्शकवृन्द नमस्कार, म मुक्ति पौडेल। प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा खासमा झापालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतले निहालिरहेको छ।
चाहिँ कसले बाजी मार्ला भन्ने उत्सुकता चाहिँ सबैमा जागेको अवस्था छ।
प्रतिनिधि सभाको निर्वाचनबाट कस्ता कसले बाजी मार्ला, को निर्वाचित होला भन्ने सन्दर्भमा झापा, खासमा झापा जिल्लामा 5वटा निर्वाचन क्षेत्र छन्।
तसर्थ फागुन 21 गते तय भएको निर्वाचनको मिति नजिक दलबाट भनेका सबैले आफ्नो चुनावी त्यसै गरी घोषणापत्र समाधान ल्याउनका लागि र आगामी दिनमा गर्ने योजनाहरू मतदातालाई उम्मेदवारहरू अहिले घर दैलोमा पुगिरहेको अवस्था छ।
त्यसमध्ये क्षेत्र नम्बर 5 जहाँ नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर रासपाका वरिष्ठ नेता बालेन शाह लगायतका दर्जनौं उम्मेद्वारहरू निर्वाचनको मैदानमा हुनुहुन्छ।
त्यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्व मेयर बालेन शाह सहित छन् भने झापाका मुख्य सहित स्थानीय 42वटा छन् भने
त्यसै गरेर यसलाई नजिकबाट हेरिरहने खासमा मतदाताहरू, झापा 5 का मतदाताहरूले कसलाई कस्तो प्रतिनिधि छान्ने, कसलाई आफ्नो मत अभिव्यक्त गर्ने भन्ने सन्दर्भमा विगतभन्दा फरक ढङ्गबाट, फरक शैलीबाट हेरिराख्नु भएको छ।
नेपाल कम्युनिस्ट त्यसै गरी नेकपा एमालेका त्यसै गरी भाषण अभियान।
त्यसलाई मसिनो ढङ्गबाट कस्तो विवेक प्रयोग गर्ने, बालेन वा केपी ओली मध्ये कसलाई जनप्रतिनिधि बनाउँदाखेरि हाम्रा समस्याहरू समाधान हुन्छन्, यो देशको समृद्धि हुन्छ भन्ने सन्दर्भमा मसिनो ढङ्गबाट हेरिरहनु भएको छ।
त्यसै गरी काठमाडौँ महानगर
क्षेत्र नम्बर 1 भन्ने बित्तिकै करिब 3टा मेची नगर नगरपालिका, बुद्ध शान्ति गाउँपालिका र भद्रपुर नगरपालिकाका केही वार्ड जोडेर 21वटा वार्डलाई क्षेत्र नम्बर 1 को रूपमा चाहिँ गाभिएको छ र खासमा 1 लाख करिब 31,000 मतदाता भएको यो क्षेत्र भूगोलको हिसाबले विशिष्ट छ, अलिक फरक छ।
चाहिँ कसले बाजी मार्ला भन्ने उत्सुकता चाहिँ सबैमा जागेको अवस्था छ। तसर्थ फागुन 21 गते तय भएको नजिकै
किनभने नेपाल भारतको सीमावर्ती यो क्षेत्र करिब 142 किलोमिटरको दूरी, त्यो डिस्टेन्स जो दूरी छ त्यो चाहिँ भारतसँग जोडिएको छ, पश्चिम बङ्गालसँग जोडिएको छ। सीमा सुरक्षाको हिसाबले पनि यो फरक भूगोल छ र यहाँको समस्या खासमा झापाको पूर्वोत्तर बाहुनडाँगी, जहाँ चाहिँ वर्षौँदेखि त्यहाँका नागरिकहरू हात्ती प्रभावित क्षेत्र हात्तीको पीडाबाट ठुलो धन धनको क्षति बेहोर्दै आउनुभएको छ भने शिक्षा, स्वास्थ्य, सीमा र खासमा चाहिँ सुकुम्बासी समस्या, विकास निर्माणका लगायतका दर्जनौँ समस्याहरू कसरी समाधान हुन्छन् भनेर यहाँका नागरिकहरूले, यहाँका मतदाताहरूले नजिकबाट हेरिराख्नु भएको छ। विगतमा निर्वाचित जनप्रतिनिधिहरूबाट खासमा गरेका कार्य सम्पादनबाट खासै यहाँका मतदाताहरू खुसी देखिनुहुन्न। त्यसले गर्दाखेरि यो निर्वाचनमा कस्तो जनप्रतिनिधि चुन्ने भनेर मसिनो ढङ्गबाट समीक्षा गरेर आफ्नो मत 21 गते अभिव्यक्त गर्नको लागि आतुर देखिनुहुन्छ। एबी न्युज खबरको लागि मुक्ति पौडेल, काँकरभिट्टा, झापा।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा दाङमा चुनावी सरगर्मी तीव्र बन्दै गएको छ। जिल्लामा नयाँ दल र नयाँ अनुहारको चर्चा चुलिँदै जाँदा पुराना दलबीचको प्रतिस्पर्धा पनि उत्तिकै रोचक बन्ने संकेत देखिएको छ। निर्वाचनको मिति नजिकै जाँदा दाङमा चिया पसलदेखि चौतारीसम्म चुनावकै चर्चा हुन थालेको छ। उम्मेद्वारहरूले घरदैलो गर्दै मत माग्न व्यस्त छन्। यसपालिको चुनावी माहौल सोचे भन्दा फरक देखिएको हुँदा कसले बाजी मार्ला भन्ने चासो सर्वसाधारणमा बढ्दो छ। नागरिक अगुवाहरूले पुराना दलहरूलाई सचिनु पर्ने सुझाव दिँदै जनतासँग विगतमा भएका गल्ती महसुस गर्न समेत सुझाव दिएका छन्।
राजनीति कुनै आग्रह पूर्वाग्रहले होइन, एजेन्डाले चल्छ। तपाईँहरू एजेन्डा लिएर जनतामा जानुहोस्। जनतालाई सङ्गठन, कार्यशैली, विचार व्यवहारको आधारमा चाहिँ जनतासित माफी माग्नु पर्ने कुरामा माफी माग्नुहोस्। अब हामी सफ्रिने र सच्चिने चाहिँ वचनबद्धता जाहेर गर्नुहोस्।
दाङ निर्वाचन क्षेत्र नम्बर 3 मा पुराना तथा नयाँ दलका 15 जना र स्वतन्त्र 8 जना गरी 23 उम्मेद्वार चुनावी मैदानमा छन्। यस क्षेत्रमा रासोपालाई पनि कमजोर मान्न सकिने अवस्था छैन। 2051 सालदेखि पटक पटक चुनावमा उठ्दै आएका कंग्रेस नेता दिले दाङ विमानस्थलको मुद्दा अघि सारिरहेका छन्।
त्यही मात्र धेरै कुराहरू छन्। तपाईँको सानो प्रश्नमा मैले सबभन्दा मेरो अर्जुन दृष्टि यो एयरपोर्टमा छ। तपाईँलाई थाहा छ यो एयरपोर्ट किन बनेन? तत्कालीन समयमा पनि मैले भनेको थिएँ, पटक पटक पार्लियामेन्टभित्र प्रधानमन्त्रीहरूले बन्छ एयरपोर्ट भन्नुभयो, बनेन। किन बनेन भने त्यहाँका चाहिँ आज म नाउँ सोच्न चाहन्न, त्यहाँको चाहिँ क्यान्टका चाहिँ प्रमुख मान्छेहरूले यसलाई चाहिँ वक्र दृष्टिले हेरेको कारणले नबनेको।
गिरीले यो पटक रासोपाका कमल सुवेदी, एमालेका घनश्याम पाण्डे र नेपाल कम्युनिस्ट पार्टीका धनबहादुर मास्कीसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। त्यसैगरी दाङ क्षेत्र नम्बर 2 मा नेकपा एमालेका महासचिव शंकर पोखरेललाई पनि घरदैलोमा मत माग्न भ्याइ नभ्याइ छ। उनले रासोपाका विपिन आचार्य, नेपाली कंग्रेसका किरण किशोर घिमिरे र नेपाल कम्युनिस्ट पार्टीका निर्मल आचार्यसँग तीव्र प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ।
यति बेलाको चुनाव राष्ट्रिय राजनीतिको सामान्य चुनाव होइन, एक प्रकारको जनमत सङ्ग्रहका रूपमा चुनावको आयोजना हुँदैछ।
यता दाङ क्षेत्र नम्बर 3 मा श्रम संस्कृति पार्टीका एकल उम्मेद्वार टोप बहादुर महतराले पनि चुनावी भेटघाटलाई तीव्र बनाउँदै गएका छन्। उनले पार्टी अध्यक्ष हर्क साम्पाङको सिको गर्दै एक्लै प्रचार अभियान चलाइरहेका छन्।
एजेन्डा के हो भने श्रममा सबैभन्दा श्रममा जोडिएको पार्टी हो यो। किनभने यो पार्टीले हरेकलाई के भन्छ भने आफ्नो लागि 28 दिन श्रम गर्ने भन्छ भने देशको लागि श्रम गर्ने चाहिँ 2 दिन चाहिँ देशको लागि श्रमदान दिने भन्छ।
जिल्लामा प्रतिनिधि सभाका 3वटा निर्वाचन क्षेत्र रहेका छन्। लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका अनुसार जिल्लामा कुल 4,31,686 जना मतदाता रहेका छन्। जिल्लाका 3वटै क्षेत्रमा पुराना तथा नयाँ दल र स्वतन्त्र उम्मेद्वार गरी 60 जनाले उम्मेदवारी दर्ता गराएका छन्। 159 मतदान स्थल र 2वटा अस्थायी गरी 479 मतदान केन्द्र रहेका छन्। एबी न्युज खबरको लागि दाङबाट शरद रेग्मीको रिपोर्ट। हरेक चुनावमा त्रिपुरेश्वर मोटरेबल पुल 13 वर्षबाट चर्चामा। अझै अधुरै एउटा मोटरेबल पुल निर्माण गर्न कति समय लाग्ला? 2 वा 3 वर्ष बढीमा। तर बैतडीमा एउटा यस्तो पुल छ जसका लागि हरेक वर्ष बजेट भुक्तानी प्रत्येक चुनावमा भोट माग्ने एजेन्डा बनेको छ। तर पुल निर्माण कार्य भने सम्पन्न हुँदैन।
यति बेला म पाटन नगरपालिका वडा नम्बर 6 र 1 मा पर्ने यो सुर्नया गाडमा अवस्थित यो पुलमा छु। यो पुल करिब 13 वर्षबाट अधुरो छ, अझै पूर्ण रूपमा निर्माण हुन सकेको छैन। यो पुल समयमै निर्माण हुन नसक्दा पाटन नगरपालिका वडा नम्बर 1 र 7 का जनताले शास्ति खेप्नु परेको थियो। अहिले दुर्घटनाको उच्च जोखिम यो पुलमा छ।
उताबाट नि मोड अप्ठ्यारो छ, अनि यता आउनेखेरि नि यो यहाँनिर अप्ठ्यारो छ, बिचमा माटो भरिएको छ, यो पानी आयो भने केही सम्भावना छैन जाने।
पाटनबाट नियमित रूपमा यो बाटो अपडाउन गरिरहेको हुन्छु, तर जुन अहिले पुल बल्ल तल्ल लामो 15 वर्षपछि भर्खर पुल बनेर सामान्य गाडी चल्ने अवस्था छ, तर अझै यसले जोखिम निम्त्याएको छ। अझै दुईटै साइडतिर बारहरू छैन अनि दुर्घटना हुने सम्भावना अझै बढिरहेको अवस्था छ।
यो गाडको यो खोलामा पुल हालेको हुनाले यो छिटो तुरुन्तै सबैजनाले यो पहल उठाएर सबैजनाले भनेर यो तुरुन्तै बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। किनभने यहाँ गाडीहरू विभिन्न गाडीहरू गाडीको पनि त्यस्तै अभाव छ, यहाँ मान्छेहरूलाई अभाव भइरहेको छ, दुर्घटना हुन सक्छ।
सरकारी संरचनामा सडक कार्यालय पाटन बैतडीमा विभिन्न समयमा तालाबन्दी समेत यहाँका स्थानीयले गरेका थिए। एबी न्युज टेलिभिजनका लागि बैतडीबाट ललित बोहराको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रतिनिधि सभा निर्वाचन अनुगमनका लागि 43वटा संस्था संस्थालाई अनुमति। ब्याङ्क खाता मार्फत कारोबार नगर्ने उम्मेद्वार निगरानीमा। देशका सबै समस्या एक्लै समाधान गर्न नसकिने कंग्रेस सभापति थापाको भनाई। सन्तुलन मिलाएर अघि जानुपर्ने उल्लेख। सप्तरीको गोबरगाडा टापुमा यसपटक चुनावी चहल पहल शून्य जस्तै, जितेपछि फर्केर नहेर्ने परिपाटीका जनतामा निराशा। मुगुको खत्याट नखर्जी गाउँमा एक सातादेखि भाइरल ज्वरोको प्रकोपबाट 400 जना बिरामी, औषधि अभावले उपचारमा समस्या। र T20 विश्वकपको सुपर 8मा इङ्ल्यान्ड र न्युजिल्यान्ड भिड्दै, सेमी फाइनल सम्भावनाको लागि जित्नै पर्ने दबावमा न्युजिल्यान्ड। अब बाँकी खबर। आज काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा हल्का वर्षा तथा हिमपात हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज अपराह्नतिर काठमाडौँ उपत्यकामा पनि खण्डित वर्षा हुने सम्भावना रहेको छ। महाशाखाले आज बिहान जारी गरेको बुलेटिन अनुसार आज दिउँसो कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थान, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र हिमपात हुने सम्भावना रहेको छ। मौसमविद महर्जनका अनुसार वर्षा हल्का किसिमको मात्रै हुनेछ। यस्तै राति तराईका थोरै स्थानमा तुवालो रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र हिमपात हुने सम्भावना रहेको छ। भक्तपुर क्षेत्र नम्बर 1बाट रासोपा उम्मेद्वार रुकेश रञ्जितले यसपटकको निर्वाचनमा नेमकिपाको किल्ला तोड्ने दावी गरेका छन्। शुक्रबार भक्तपुरमा घरदैलोका क्रममा रञ्जितले लामो समयदेखि एउटै दलले विजयी हासिल गर्दा सोचे जस्तो विकास हुन नसकेको भन्दै केन्द्रले देख्ने गरी क्षेत्रलाई अघि बढाउन यसपटक रासोपाले जित हासिल गर्ने बताएका हुन्। एक्लो सिटले मात्रै सबै विकास सम्भव नदेखिएकाले जनताले पनि आफूहरूलाई विजयी गराउने उनको भनाइ छ।
भक्तपुर क्षेत्र नम्बर 1लाई अहिलेसम्म विगतमा रहेका यहाँबाट जितेका सांसद र पार्टीहरूले चाहिँ भक्तपुर 1लाई केन्द्रबाट देखिने भक्तपुर बनाउन सक्नु भएको छैन। भक्तपुरमा विभिन्न विकास निर्माणका कार्यहरू सन्तोषजनक रूपमा भइरहँदाखेरि पनि केही कार्यहरू उहाँहरूको एक्लो सिटले चाहिँ सम्भव भइरहेको छैन। त्यो सम्भव नभएका कुराहरूलाई अझै भक्तपुरलाई झन् राम्रो बनाउनको लागि चाहिँ हामीले आफूलाई चाहिँ जिताउनुपर्छ भनेर लागिरहेका छौँ र भक्तपुर बनाउनलाई, केन्द्रले देख्ने भक्तपुर बनाउनलाई र उपत्यकाबाटै पिछडिएको जस्तो देखिने क्षेत्रलाई चाहिँ अझै विकसित र नमुना सहरको रूपमा विकसित गर्नको लागि चाहिँ।
उम्मेद्वार रञ्जितले हालै अघिल्लो निर्वाचनमा भन्दा यसपटक जनताको उत्साह बढेको बताए। भक्तपुर क्षेत्र नम्बर 1मा 2048 सालदेखि लगातार नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार विजयी हुँदै आएका छन्। प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा भक्तपुरमा श्रम संस्कृति पार्टीले निर्वाचन प्रचार प्रसारलाई तीव्रता दिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि हर्क साम्पाङको श्रम संस्कृति पार्टीले भक्तपुर क्षेत्र नम्बर 1मा विष्णु हरि निहिन्सुतु र भक्तपुर क्षेत्र नम्बर 2मा अर्जुन बासुलाई उम्मेद्वार बनाएको छ। उम्मेद्वारहरूले स्थानीय बाजागाजा सहित चुनावी प्रचार प्रसार गरिरहेका छन्।
एउटा कोर विधान छ, देशलाई बदल्ने विधान छ हैन, अरू पार्टीभन्दा फरक फिलोसोफी छ, त्यो फिलोसोफीबाट हामी अगाडि बढ्छौँ। चुनावी माहौल चाहिँ अत्याधिक बहुमतले हामी विजय हुने चाहिँ एउटा तपाईँको माहौल बन्दैछ। आज चाहिँ विशेष गरी चाहिँ बाजागाजासहित चाहिँ मेरो आफ्नो म जन्मेको जन्मथलो कटुन्जेमा चाहिँ आज र्याली आयोजना गरिरहेका छौँ। त्यसैले गर्दाखेरि मेरो आफ्नो जन्मथलो जुन आफ्नो जन्मेको स्थान छ त्यो यो धरती म यहीँ हुर्किएको, यहीँ पाङ्रा गुराएर खेलेको यो स्थान हो होइन। यहाँको तमाम तपाईँको यहाँ सम्पूर्ण यहाँको मतदाता जुन मेरो आफ्नो शुभचिन्तक नजिकका मेरो दाजुभाइ दिदीबहिनी आमा बुवा भएको हुँदाखेरि उहाँहरूको स्नेह माया चाहिँ मैले सधैँभरि पाइ नै राखेको।
भक्तपुरमा यो पटक परम्परागत शक्ति नेमकिपा, नेपाली कंग्रेस, नेकपा एमाले सँगै अन्य दलले पनि आफूले जित्ने दावी गर्दै आएका छन्। फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै ताप्लेजुङमा प्रशासनिक तयारी तीव्र भएको छ। जिल्ला निर्वाचन कार्यालयले मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरूलाई दुई चरणमा विभाजन गरी तालिम सञ्चालन गरेको जनाएको छ। जिल्ला निर्वाचन अधिकारी धनराज श्रेष्ठका अनुसार स्थानीय तहगत आधारमा तालिम कार्यक्रम सञ्चालन गरिएको हो। पहिलो चरणमा फताङलुङ, सिदिङवा, मिक्वा खोला, मेरिङदेन गाउँपालिका तथा मौवा खोला गाउँपालिका वडा नम्बर 5 र 6 मा खटिने कर्मचारीलाई तालिम दिएको छ भने दोस्रो चरणमा फुङलिङ नगरपालिका, आश्रय त्रिवेणी, पाथीभरा, याङबरक गाउँपालिकाका सबै ओडा तथा मेरिङदेन र मौवा खोला गाउँपालिकाका ओडा नम्बर 1 देखि 4 सम्म खटिने कर्मचारीलाई तालिम दिँदैछ। तालिमका क्रममा जिल्ला निर्वाचन समन्वय समितिका अध्यक्ष शिवराज सेडाईले निष्पक्ष निर्वाचनमा जोड दिए। प्रशासनले निर्वाचनका क्रममा कानूनी प्रक्रिया तथा आचार संहिताको पूर्ण पालना सुनिश्चित गर्न प्रशासनले कर्मचारीलाई निर्देशन दिएको छ। जिल्लामा 80 मतदान स्थल र 127 मतदान केन्द्र निर्धारण गरिएको छ। ताप्लेजुङमा निर्वाचनको लागि 90,327 मतदाता कायम छन्। प्रतिनिधि सभाको एकमात्र निर्वाचन क्षेत्र रहेको जिल्लामा 13 राजनीतिक दलका 13 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। आगामी प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै उपल्लो डोल्पाका 23 मतदान केन्द्रमा 118 जना मतदान अधिकृत तथा सहायक मतदान अधिकृत खटिएका छन्।
मुख्य निर्वाचन अधिकृतको कार्यालयका सहायक निर्वाचन अधिकृत विदुर प्रसाद कोइरालाका अनुसार से फोक्सुण्डो, डोल्पो बुद्ध र छार्का ताङसोङ गाउँपालिकाका मतदान केन्द्रमा खटिने कर्मचारीलाई फागुन 14 गते नियुक्ति तथा सेवा सुविधा उपलब्ध गराइएको हो। डोल्पो बुद्धका 6, छार्का ताङसोङका 6 र से फोक्सुण्डोका 12 गरी 23 केन्द्रमा कर्मचारीलाई औपचारिक जिम्मेवारी हस्तान्तरण गरिएको छ। अत्यन्त दुर्गम भूगोल र पैदल यात्रा असम्भव जस्तै हुने क्षेत्र भएकाले कर्मचारी र निर्वाचन सामग्री नेपाली सेनाको हेलिकप्टर मार्फत सम्बन्धित केन्द्रमा पठाइने तयारी गरिएको छ। शनिबारदेखि ढुवानी कार्य सुरु हुनेछ। यस्तै फागुन 15 गते काइके, जगदुल्ला र मुर्केचुला गाउँपालिकाका कर्मचारीलाई तथा फागुन 16 गते त्रिपुरा सुन्दरी र ठुली भेरी नगरपालिका अन्तर्गतका 47 मतदान केन्द्रमा खटिने 265 जना कर्मचारीलाई नियुक्ति दिने कार्यक्रम छ। ताप्लेजुङका अत्यन्त दुर्गम र उच्च हिमाली बस्तीहरूमा निर्वाचन सञ्चालनका लागि राज्य संयन्त्रले विशेष तयारी गरेको छ। समुद्र सतहदेखि करिब 3000 देखि 4200 मिटर उचाइमा रहेका याङमा, ओलाङचुङगोला, घुन्सा र ग्याप्ला मतदान केन्द्रमा कर्मचारी तथा सुरक्षा टोली अग्रिम रूपमा पठाइएको हो। भौगोलिक कठिनाई, सम्भावित हिमपात तथा यात्रा जोखिमलाई मध्यनजर गर्दै फागुन 15 गतेदेखि नै निर्वाचन सामग्री सहित टोली पठाइएको प्रशासनले जनाएको छ। यस कदमले अन्तिम समयमा हुन सक्ने ढिलाइ र मौसमजन्य अवरोधलाई न्यूनीकरण गर्ने लक्ष्य राखिएको छ। जिल्ला निर्वाचन समन्वय समितिले सबै मतदान अधिकृतहरू निर्धारित समयभित्र केन्द्रमा पुग्ने र 18 गते स्थानीय उपस्थितिमा आवश्यक बैठक तथा सूचना प्रकाशन गर्ने तयारी गरिएको जनाएको छ। सुरक्षा निकायका उच्च अधिकारीहरूको उपस्थितिमा टोलीलाई विदाई गर्दै निर्वाचनलाई निष्पक्ष, शान्त र व्यवस्थित रूपमा सम्पन्न गर्न निर्देशन दिएको छ। यसलाई प्रशासनले उच्च हिमाली क्षेत्रमा निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने पूर्व तयारीको उदाहरणको लागि लिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा सिराहामा उम्मेद्वारहरूको प्रचार प्रसार र घरदैलो अभियान तीव्र बनेको छ। तर निर्वाचन खर्च पारदर्शी बनाउन कानूनले अनिवार्य गरेको छुट्टै ब्याङ्क खाता खोल्ने व्यवस्थाप्रति अपेक्षित सक्रियता नदेखिँदा पारदर्शिता र आचार संहिता कार्यान्वयनमाथि गम्भीर प्रश्न उठ्न थालेको छ। निर्वाचन अधिकृतको कार्यालयले भने निर्वाचन खर्चलाई व्यवस्थित र पारदर्शी बनाउन उम्मेद्वारले निर्वाचन प्रयोजनका लागि छुट्टै ब्याङ्क खाता सञ्चालन गर्नु कानूनी दायित्व भएको स्मरण गराएको छ।
प्रतिनिधि सभा निर्वाचनमा हाम्रो 531 वटा मतदान केन्द्र रहेको छ र दुईटा अस्थायी मतदान केन्द्र रहेको छ। टोटल हिसाब गर्दाखेरि 3196 जना चाहिँ हाम्रो कर्मचारी निर्वाचन अधिकृतबाट चाहिँ नियुक्ति भएर चाहिँ खटिनुहुन्छ र मतदान अधिकृतले आफ्नो मतदान केन्द्रमा 3 जना स्वयंसेवकको दरबन्दीले 1599 चाहिँ जोडेर चाहिँ टोटल 4795 जना जनशक्ति चाहिँ यसपालिको निर्वाचनमा मतदान केन्द्रमा खटिनेछ।
जिल्ला निर्वाचन कार्यालय सिराहाका अनुसार बिहिबारसम्म जिल्लाभर दर्ता भएका 138 उम्मेद्वार मध्ये 69 जनाले मात्र निर्वाचन प्रयोजनका लागि छुट्टै ब्याङ्क खाता खोल्न सिफारिस लिएका छन्। निर्वाचन क्षेत्रगत विवरण अनुसार क्षेत्र नम्बर 1 मा 32 उम्मेद्वार मध्ये 19 जनाले, क्षेत्र नम्बर 2 मा 29 मध्ये 13 जनाले, क्षेत्र नम्बर 3 मा 41 मध्ये 24 जनाले र क्षेत्र नम्बर 4 मा 36 मध्ये 13 जनाले मात्रै सिफारिस लिएका छन्। समग्रमा आधा भन्दा कम उम्मेद्वारले अनिवार्य प्रक्रियातर्फ अग्रसरता देखाएको तथ्याङ्कले देखाउँछ। नेपालकै पुरानो मेला मध्येको एक चैते दशैंको तयारी थालिएको छ। कालिका मन्दिरको ऐतिहासिकतासँग जोडिएको चैते दशैं मेलाको तयारीमा बागलुङ कालिका मन्दिर व्यवस्थापन समिति जुटेको छ।
चैते दशैंको अवसरमा हरेक वर्ष कालिका मन्दिर परिसरमा परम्पराकालदेखि ठूलो मेला लाग्ने गर्दछ। नेपालकै महत्वपूर्ण मेला मध्येको एक चैत्राष्टमी मेला यस वर्ष आगामी चैत 10 गतेदेखि 14 गतेसम्म आयोजना गरिएको छ। धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा चिनिएको बागलुङ कालिका भगवती मन्दिर परिसरमा कालिका मन्दिर स्थापनापछि मेला लाग्दै आएको छ। चैते दशैं मेलामा कालिका मन्दिर परिसरमा हजारौं दर्शनार्थीको घुइँचो लाग्ने गरेको छ। मन्दिर परिसरमा स्थानीय तथा आयातित वस्तुको खरिद बिक्रीका लागि स्टलहरू राखिनेछ भने लोकदोहोरी गीत, भलिबल लगायत विभिन्न सांस्कृतिक झाँकी समेत प्रदर्शन गरिनेछ। बागलुङ कालिका भगवती मन्दिरमा पूजा अर्चना गर्दा मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। त्यही विश्वासको आधारमा यहाँ हजारौं बोका, राँगा तथा हाँस कुखुराको बलि दिने गरिन्छ। मेलामा करोडौं रुपैयाँको कारोबार हुन्छ। ताप्लेजुङमा निर्वाचन आचार संहिता विपरीत निर्वाचन सामग्री प्रयोग भए पनि आयोगले कारवाही गरेको छैन। प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसारको क्रममा वीरेन्द्र चोक क्षेत्रमा नेकपा एमाले उम्मेद्वारले प्रचार सामग्री राखेका हुन्। उता निर्वाचन कार्यालयले भने निर्वाचनलाई शान्तिपूर्ण तथा मर्यादित बनाउन आग्रह गरेको छ।
यो आचार संहिताको चाहिँ उल्लङ्घन हो। यो निर्वाचन आचार संहिताले चाहिँ प्रष्ट रूपमा कुनै पनि दलले 10 वटा झण्डा म्याक्सिमम, यो 3 इन्टु 4 फिटको चाहिँ दलको झण्डा र सोही छापको सोही नापको चाहिँ चुनाव चिन्ह राख्न पाइन्छ भनेर चाहिँ यसरी आचार संहितामा व्यवस्था गरेको छ सर।
आयोगले आचार संहिता उल्लङ्घन भएको प्रमाणित भएमा आयोगले स्पष्टीकरण सोध्ने, सामग्री हटाउन निर्देशन दिने तथा आवश्यक परे कानून अनुसार कारवाही गर्न सक्ने जनाएको छ। जिल्ला प्रशासन कार्यालय प्युठानले चाडपर्वलाई राजनीतिक रङ नदिन सचेत गराएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको चाडपर्व परेकोले चाडपर्व मनाउँदा राजनीतिक रङ नदिन प्रशासनले आग्रह गरेको हो। प्युठानका प्रमुख जिल्ला अधिकारी शान्तिराज प्रसाईले पक्षधरता देखिने गरी चाडपर्व मनाउने काम नगर्न सचेत गराएका हुन्। निर्वाचनको अघि होली, रामजान लगायतका पर्व रहेकाले त्यसमा राजनीतिक नगर्न प्रशासनले सचेत गराएको हो। यसैबीच निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको प्रशासनले जनाएको छ। फागुन 18 गते साँझसम्म कर्मचारी मतदान स्थल पुग्ने मुख्य निर्वाचन अधिकृत हिरण्य प्रसाद भण्डारीले बताए। 1,65,406 मतदाता रहेको जिल्लामा 158 मतदान स्थलका 230 मतदान केन्द्र रहेका छन्। कारागार र जिल्ला समन्वय समितिमा अस्थायी मतदान केन्द्र तोकिएको छ। यही फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनको लागि कोशी प्रदेशको भारत र चीनको सीमानाकाहरूमा दुवै देशका सुरक्षा अधिकारीहरूले सुरक्षा सतर्कता बढाउने भएका छन्। भारततर्फ जोडिएको करिब 428 किलोमिटर सीमा क्षेत्रमा दुवै देशका सुरक्षा अधिकारीहरूले संयुक्त गस्ती गर्ने सहमति भएको छ। यसैगरी 72 घण्टा अघि अर्थात् फागुन 18 गतेदेखि मतदान भएको राति 12 बजेसम्म नेपाल भारत सीमा सिल गर्ने सहमति भएको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिए।
अब यो यस कोशी प्रदेशले भारततर्फ 427.9 किलोमिटर र चीनतर्फ 258 किलोमिटर गरेर 685 किलोमिटर सीमा सेयर गरेको छ। जसमध्ये अब चाइनातर्फको नाका त अब ओलाङचुकगला त्यो युजमा छैन, किमानथाङका पनि त्यो हामीलाई त्यति समस्या छैन त्यताको। यो भारतको 427 किलोमिटर जुन छ त्यसमा कुनै पनि किसिमको अप्रिय घटना हुन नपाओस्, कुनै पनि घुसपेट नहोस् भन्ने हिसाबले विशेष गरेर यो झापा, मोरङ, सुनसरी तिनवटै जिल्लाका सुरक्षा निकायका प्रमुखहरू र उता भारततर्फका यो किशनगञ्ज, अररिया, सुपौल जिल्लाका त्यहाँका सुरक्षा प्रमुखहरू बीचमा एउटा काउन्टर पार्ट्स मिटिङ अहिले विराटनगरमा सम्पन्न भइसकेको छ।
निर्वाचनको बेला 72 घण्टा सीमा सिल गर्ने र संयुक्त सीमा गस्ती गर्नुको साथै तस्करी नियन्त्रण, मानव बेचबिखन नियन्त्रण, हतियार ओसार पसार र नक्कली नोट कारोबार नियन्त्रण गर्ने बारे भारतीय र नेपाली सुरक्षा अधिकारीहरूबीच सहमति भएको छ। यही फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मध्यनजर गर्दै भारतसँग सीमा जोडिएको रूपन्देहीका सीमा नाकाहरू बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले एक सूचना जारी गर्दै स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नको लागि भारतसँग जोडिएका रूपन्देहीका सीमा नाकाहरू 72 घण्टाका लागि बन्द रहने जनाएको छ। फागुन 18 गते सोमबार राति 12 बजेदेखि फागुन 21 गते बिहिबार राति 12 बजेसम्म सीमा नाकाहरू बन्द रहने प्रशासनले जनाएको छ।
बोर्डर सिल हुन्छ, त्यसमा चाहिँ अब बोर्डर सिल गर्दा कस्ता कस्ता कुराहरूलाई चाहिँ नियमन गर्ने भन्ने विषयमा चाहिँ हामी छलफल गरेर छिटै नै त्यसलाई चाहिँ सार्वजनिकरण पनि गर्दैछौँ। चाहिँ हाम्रो सम्पन्न भइसकेको छ। कपिलवस्तु, दाङ, रूपन्देही, नवलपरासीका चाहिँ प्रमुख जिल्ला अधिकारी र जिल्ला सुरक्षा निकायका जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूसहित उहाँहरूसँग बैठक भएर निर्णय भइसकेको छ र त्यसको निर्णयको विषयमा पनि हामीले जानकारी गृह मन्त्रालयलाई गराइसकेका छौँ।
बन्द अवधिभर सीमाबाट पैदल यात्री, माल तथा यात्रुवाहक सवारी साधन आवत जावतमा रोक लगाइएको छ। फागुन 20 गते राति 12 बजेदेखि फागुन 21 गते मतदान कार्य सम्पन्न नभएसम्म एम्बुलेन्स, दुग्धका ट्याङ्कर, दमकल, दूरसञ्चार सेवा, सब वाहन, अस्पताल सेवा तथा विद्युत सेवा जस्ता अत्यावश्यक सेवा र अनुमति प्राप्त सवारी साधन बाहेक अन्य सवारी साधन सञ्चालनमा निषेध गरिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षाको लागि सिराहा जिल्लाका भारतसँग जोडिएका सम्पूर्ण सीमा नाका अस्थायी रूपमा बन्द गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय सिराहाले जारी गरेको सूचना अनुसार जिल्लाका सबै सीमा नाकाहरू फागुन 18 गते राति 12 बजेदेखि फागुन 21 गते राति 12 बजेसम्म पूर्ण रूपमा बन्द रहनेछन्। निर्वाचनको समयमा हुन सक्ने अवाञ्छित गतिविधि, अवैध आवत जावत तथा सम्भावित सुरक्षा चुनौतीलाई नियन्त्रण गर्न यो निर्णय गरिएको जिल्ला प्रशासनले जनाएको छ। यस अवधिमा पैदल यात्रु, सवारी साधन तथा माल सामानको आवत जावतमा पूर्ण प्रतिबन्ध लगाइनेछ। निर्वाचन प्रक्रिया स्वच्छ, मर्यादित र विश्वसनीय रूपमा सम्पन्न गराउन नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा सुरक्षा निकायलाई उच्च सतर्कतामा राखिएको छ। निर्वाचन अवधिभर सीमा क्षेत्रलाई उच्च संवेदनशील क्षेत्र घोषणा गर्दै थप सुरक्षा व्यवस्था लागू गरिने जिल्ला प्रशासन कार्यालय सिराहाले जनाएको छ। अबको पालो एभिन्युज एट बिजनेस। आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माणको लागि सरकारलाई सुझाव प्रदान गर्न अर्थ मन्त्रालयले राजस्व परामर्श समिति गठन गरेको छ। समिति गठनको निर्णय अर्थमन्त्री रामेश्वर प्रसाद खनालको माघ 28 को निर्णय अनुसार भएको र सचिव राजस्वको संयोजकत्वमा समिति आफ्नो कार्य प्रारम्भ गरिसकेको छ। समितिमा अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्कका प्रतिनिधि, प्राज्ञिक क्षेत्रका विज्ञ तथा उद्योगी व्यापारी संघ संस्थाका वरिष्ठ पदाधिकारी सदस्य रहेका छन्। समितिले कर प्रणाली सुधार, भन्सार व्यवस्थापन, औद्योगिक प्रवर्धन, लगानी, कृषि, ऊर्जा, पर्यटन, ब्याङ्क तथा वित्तीय क्षेत्रसँग सम्बन्धित नीतिगत सुझाव तयार गर्ने काम गर्नेछ। समितिको कार्य प्रभावकारी बनाउन उपसमितिहरू गठन गरिएको छ। यस अन्तर्गत आन्तरिक कर, भन्सार, राजस्व चुहावट नियन्त्रण, औद्योगिक प्रवर्धन, कृषि, ऊर्जा, पर्यटन, ब्याङ्क तथा वित्तीय संस्था, गैर कर तथा अन्तर सरकारी राजस्व व्यवस्थापन, समष्टिगत आर्थिक विश्लेषण र सम्पत्ति शुद्धिकरण अनुसन्धानका विषयमा काम गरिनेछ। समितिले पहिलो बैठकमा सम्बन्धित निकाय, निजी क्षेत्र, प्राज्ञिक क्षेत्र र सर्वसाधारणबाट सुझाव आह्वान गरिसकेको छ। उपसमितिहरूले 2082 चैत मसान्तभित्र सुझाव पेश गर्नेछन् भने समिति सम्पूर्ण प्रतिवेदन 2083 वैशाख मसान्तभित्र अर्थमन्त्री समक्ष बुझाउने कार्यक्रम तय गरिएको छ। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका स्थित जिर्गा खोलामा अवस्थित पिछडिएका ग्रामीण बस्तीका सर्वसाधारणहरूलाई सुविधा हुने गरी जिर्गा खोलामा पक्की पुल निर्माण भएपछि सुविधा हुने भएको छ। स्थानीय पूर्वाधार विकास आयोजना हेटौडाको 4 करोड 33 लाख 33 हजारको लागतमा पक्की पुल बनेको हो।
दर्शकहरू, पछिल्लो समयमा सिन्धुली जिल्लाका ग्रामीण क्षेत्रहरूमा पनि पक्की पुल र पक्की सडकहरू बन्ने क्रम तीव्र रूपमा विकास भएर गएको छ। पछिल्लो समयमा यो सिन्धुली जिल्लाको कमलामाई नगरपालिका 12 यो सिक्रे जिर्गा खोलामा पक्की पुल निर्माण हुने क्रम अहिले चलिरहेको छ र यो पुल निर्माण भएसँगै यहाँका स्थानीय बासिन्दाहरूलाई वर्षायाममा जिल्ला सदरमुकाम सिन्धुली माडी लगायतका विभिन्न गन्तव्यमा पुग्नको निम्ति सहज हुने भएको छ। र बागमती प्रदेशको मुकाम हेटौडामा रहेको स्थानीय पूर्वाधार विकास आयोजना हेटौडाको करिब 4 करोड 33 लाख 33 हजारको लागतमा यो सिक्रेमा पुल निर्माण गर्ने क्रम अहिले चलिरहेको छ।
4 करोड 33 लाख बाहेकको हाम्रो एस्टिमेट हो, ठेक्का हो। अनि त्यसमा यसलाई चाहिँ प्री स्ट्रेस पुल बन्दो रहेछ। यसको लम्बाइ 40 मिटर हो। अनि यसकै ढलान हामी अहिले गरिरहेको छौँ।
सकेपछि हाम्रो यहाँ सिपाली, कोडगाउँ, राम्चे अनि यो चौकी धापसम्मको मान्छेलाई सुविधा हुन्छ।
अब 2 वर्ष योजना भएको हो। यहाँ राम्रो तीव्र रूपले गति गरिरहेको यहाँ अब स्कुले बच्चाहरू म्याक्सिमम् यहाँबाट 100को लगभग यताबाट सर्ने हुन्थ्यो। बर्खालाई टाइममा त समस्या हुन्थ्यो बाढी पहिरो आउँदाखेरि, त्यसको लागि धेरै राम्रो हुने छ। अब यसको लागि पनि तीव्र गतिमा चलिरहेको छ, हजुरहरूले देखिराख्नुभयो। अब हाम्रो धेरै साथै राम्रो तीव्र रूपले चलाइराख्नु भएको छ।
पुल निर्माणको निम्ति यो अहिले प्राविधिकहरूले अहिले प्रत्यक्ष रूपमा रेखदेख गर्नुभएको छ र यो डबल लेनको पुल बनेसँगै यहाँ सबै खालका यातायातका साधनहरूलाई आवत जावत गर्नको निम्ति सुविधा हुने भएको छ र सिन्धुली जिल्लाका विभिन्न ग्रामीण क्षेत्रहरूमा समेत अहिले विभिन्न खोला नदीहरूमा पुल निर्माण गर्ने क्रमलाई तीव्रता दिएसँगै सिन्धुली जिल्लाका ग्रामीण क्षेत्रहरूमा समेत भौतिक पूर्वाधारले अहिले सम्पन्न हुने क्रम जारी रहेको छ र ग्रामीण क्षेत्रहरूमा भएका नदी खोलाहरूमा पक्की पुल निर्माणसँगै स्थानीय सडकहरू समेत कालोपत्रे हुने क्रम चलेसँगै जिल्लाको पूर्वाधार विकासमा प्रत्यक्ष टेवा पुग्ने देखिएको छ।
अबको पालो कृषि खबर। नेपाल एग्रो भाइनले चितवनको भरतपुर महानगरपालिका 5 समी चौक स्थित फर्ममा यति बेला स्ट्रबेरीले ढकमक्क फुलेर तथा फलले भरिएर आन्तरिक पर्यटकको ध्यान तानेको छ। विगत 5 वर्षदेखि व्यावसायिक रूपमा सञ्चालन हुँदै आएको यस फर्मले स्ट्रबेरी खेतीसँगै एग्रो टुरिज्म प्रवर्धनलाई प्राथमिकता दिँदै आएको छ। अमेरिकामा उच्च शिक्षा हासिल गरी ससन देवकोटा 9 वर्षअघि एग्रो टुरिज्म मोडलमा आधारित कृषि व्यवसाय अघि बढाएका हुन्।
हामी चाहिँ 8-9 जना साथीहरू मिलेर यो फार्म खोलेर विगत 7 वर्षदेखि हामी स्ट्रबेरीको खेती गर्दैछौँ। योभन्दा पहिले चाहिँ हामीले नेपाल फर्किएर मैले स्ट्रबेरी सुरुवात गरेको चाहिँ लगभग लगभग अब 9 वर्ष चल्दैछ यो। योभन्दा पहिले चाहिँ म अमेरिकामा आफ्नो उच्च अध्ययन चाहिँ उच्च शिक्षा हासिल गर्न म गएको थिएँ, मास्टर्स इन्टोमोलोजीमा गर्न। अहिले केही वर्षले चाहिँ म यहाँ व्यावसायिक रूपमा स्ट्रबेरी फार्म, अब हाम्रो फार्म चाहिँ बढी आफैले टिपेर जोखेर लानलाई फेमस छ भरतपुरमा। हाम्रो चाहिँ एग्रो टुरिज्मको मोडलमा यो स्ट्रबेरी फार्म हामीले सञ्चालन गरेका छौँ।
गत वर्ष प्रत्येक शनिबार 4 देखि 5 हजारसम्म आगन्तुक फर्ममा पुग्ने गरेका थिए। यस वर्ष केही प्रशासनिक प्रक्रियाको कारण बिरुवा आयातमा ढिलाइ हुँदा उत्पादनमा असर परे पनि आगन्तुकको क्रम भने बढ्दो रहेको छ। हाल स्ट्रबेरी खेती 1 बिघा क्षेत्रफलमा फैलिएको छ भने समग्र फर्म 5 बिघामा विस्तार गरिएको छ। फर्ममा 4 जना स्थायी कर्मचारी कार्यरत छन् भने दैनिक ज्यालादारीमा 8 देखि 10 जनासम्म कामदार खटिने गरेका छन्। यस वर्षदेखि आधुनिक तरिकाबाट स्ट्रबेरीसँगै गोलभेडा, क्याप्सिकम र खोर्सानी खेती समेत सुरु गरिएको छ। स्ट्रबेरी उत्पादनको मुख्य समय करिब 50 दिनसम्म रहने गरिन्छ। आगामी वर्षदेखि बिरुवा स्वदेशमै उत्पादन गर्ने योजना सञ्चालकको रहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
देशको जनमत, नेपाली मनको मत। देश नयाँ जनादेश माग्दैछ, नयाँ मत र नयाँ मतादेश खोज्दैछ, नयाँ आदेश अनि नयाँ जनप्रतिनिधि रोज्दैछ र हामी हरेक निर्वाचन क्षेत्रबाट प्रत्यक्ष उपस्थित हुँदैछौँ। प्रतिनिधि सभा निर्वाचन विशेष प्रसारण देशको जनमतका साथ हरेक निर्वाचन क्षेत्रबाट ground zero reporting. Avenues election centre स्टुडियोबाट निर्वाचन विज्ञहरूले गर्नेछन् निर्वाचनको हरेक आयामको विज्ञ बहस, विश्लेषण, अन्तर्वार्ता अनि तथ्य र तथ्याङ्कमाथि सूक्ष्म सर्वेक्षण, मतदाताको रुझानदेखि मतदान अनि मतपेटिका सङ्कलन, मतगणना र मत परिणामसम्मको 24 घण्टा पल पलको खबर सम्प्रेक्षण। सम्पूर्ण निर्वाचन गतिविधिमा राख्छौँ तपाईँलाई सबैभन्दा अगाडि। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ एक्सक्लुसिभ कभरेज मात्र एभिन्युज खबरमा, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन।
चुनावी रङमा रङ्गिएको देश, इन्द्रेणीको सात रङ, प्रजातन्त्रको तरङ्ग, स्वतन्त्रता, प्रजातन्त्र, आर्थिक विकास, मानव अधिकार, सामाजिक न्याय, समृद्धि, समुन्नति र सन्तुलित सञ्चार। यसपालिको फागु र होली मनाऊ सबै नेपाली मिलिजुली। फागु पूर्णिमा शुभ रहोस्, सुखद बनोस्। हार्दिक मंगलमय शुभकामना। देशैभरिबाट फागु र होलीको महाउत्सव, महानिर्वाचनको रोचकताका साथ मात्र एभिन्युज खबरमा, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन।
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट।
प्रतिनिधि सभा निर्वाचन अनुगमनका लागि 43वटा संस्था संस्थालाई अनुमति। ब्याङ्क खाता मार्फत कारोबार नगर्ने उम्मेद्वार निगरानीमा। देशका सबै समस्या एक्लै समाधान गर्न नसकिने कंग्रेस सभापति थापाको भनाई, सन्तुलन मिलाएर अघि जानुपर्ने उल्लेख। सप्तरीको गोबरगाडा टापुमा यसपटक चुनावी चहल पहल शून्य जस्तै, जितेपछि फर्केर नहेर्ने परिपाटीका जनतामा निराशा। मुगुको खत्याट नखर्जी गाउँमा एक सातादेखि भाइरल ज्वरोको प्रकोपबाट 400 जना बिरामी, औषधि अभावले उपचारमा समस्या। र टी20 विश्वकपको सुपर 8मा इङ्ल्यान्ड र न्युजिल्यान्ड भिड्दै, सेमी फाइनल सम्भावनाको लागि जित्नै पर्ने दबावमा न्युजिल्यान्ड। आईसीसी टी20 विश्वकप अन्तर्गत सुपर 8मा आज इङ्ल्यान्ड र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। श्रीलङ्काको आर प्रेमादासा स्टेडियम कोलम्बोमा हुने खेल नेपाली समय अनुसार साँझ 7:15 बजे सुरु हुनेछ। सुपर 8को पहिलो खेलमा श्रीलङ्कालाई 51 रन र दोस्रो खेलमा पाकिस्तानलाई 2 विकेटले हराउँदै इङ्ल्यान्ड अन्तिम खेल अगाडि नै सेमी फाइनल पुगिसकेको छ। दुई पटकको विजेता इङ्ल्यान्ड अपराजित रहँदै नकआउट पुग्ने लक्ष्यमा छ। न्युजिल्यान्डलाई सेमी फाइनलमा पुग्न आजको खेल महत्वपूर्ण रहेको छ। पहिलो खेलमा वर्षा बाधक बन्दा पाकिस्तानसँग 1 अङ्क बाँडेको न्युजिल्यान्डले दोस्रो खेलमा श्रीलङ्कालाई 61 रनले हराउँदै सेमी फाइनल पुग्ने सम्भावना बलियो बनाएको हो। दुई खेलबाट 3 अङ्क जोडे पनि ढुक्क हुने अवस्था भने छैन। जितले न्युजिल्यान्डलाई समूह 2 को विजेता बनाउनेछ। तर इङ्ल्यान्डसँग हारेको खण्डमा अर्को खेलमा श्रीलङ्का विरुद्ध पाकिस्तानको हारले मात्र न्युजिल्यान्डलाई अन्तिम चारको ढोका खुल्नेछ। यसर्थ यो खेलले समूह विजेताको टुङ्गो लगाउनेछ। इङ्ल्यान्ड र न्युजिल्यान्ड बीच अहिलेसम्म 2020 ढाँचामा 30 खेल भएका छन्, जहाँ इङ्ल्यान्डले 16 खेल जित्दा 10 खेल न्युजिल्यान्डले जितेको छ। एक खेल बराबरी हुँदा 3 खेल नतिजाविहीन छ।
2021 को विश्वकप सेमी फाइनलमा न्युजिल्यान्डले इङ्ल्यान्डलाई हराएर पहिलो पटक फाइनलमा स्थान बनाएको थियो। अबको पालो खास खास खबर। अघिल्लो दिनको तुलनामा आज छापावाला सुन प्रति तोला 500 रुपैयाँले घटेर प्रति तोला 3,14,900 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको भाउ भने अघिल्लो दिनको तुलनामा आज चाँदी प्रति तोला 15 रुपैयाँ बढेर 5,740 रुपैयाँ पुगेको छ। धनुषाको औरही गाउँपालिका 6 मा एक युवकको हत्या भएको छ। दुवै हात पछाडि गम्छाले बाँधिएको र घाँटी रेटिएको अवस्थामा 20 वर्षीय सुमित मण्डलको शव फेला परेको छ। सूचना पाए लगतै प्रहरी टोली घटनास्थल पुगेर अनुसन्धान थालेको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल नेपालको माथिल्लो वायुमण्डलमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। आज अपराह्न कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 31 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 3 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
एभिन्युज एट 2 को साथमा
शीतलता र राहतको राजा, नौ जडीबुटीयुक्त नवरत्न तेल, चिसो चिसो कुल कुल।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
चुनावी रङमा रङ्गिएको देश, इन्द्रेणीको सात रङ, प्रजातन्त्रको तरङ्ग,